श्रिमानले गरे श्रिमतीको हत्या। आफ्नै श्रिमती मार्न 10 लाखको सुपारी। साथीहरू, पोखरामा भएको हत्याको घटनामा श्रीमानले नै श्रीमतीको हत्या गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आरोपी श्रीमान रमेश नेपाली र प्रहरीको प्रारम्भिक अनुसन्धानका आधारमा घटनाको विवरण र उनको मास्टर प्लान यस्तो रहेको छ। मकवानपुर घर भई पाेखरा 10 राम बजारमा मोबाइल पसल गर्ने 35 वर्षीय रमेश नेपालीले मास्टर प्लान सहित श्रीमती लक्ष्मी नेपालीको हत्या गरेका छन्। घरमा श्रीमती हुँदाहुँदै अर्की केटीको प्रेममा पागल भएका रमेशले श्रीमतीलाई तगारो देखे। त्यसपछि बन्यो मास्टर प्लान। खुट्टामा समस्या भएकी श्रीमतीलाई जडीबुटीले ठिक हुन्छ लिन जाउँ भनी फकाएर नजिकैको जङ्गलमा पुर्याउँछन् र जङ्गलभित्र लगेर 10 लाख रुपियाँमा खटाएका दुईजना मानिससहित त्यही श्रीमतीको हत्या गर्छन्। यो घटना असार 1 गतेको हो। त्यसपछि केही नजान्ने जस्तो ढोङ गर्दै घर फर्केर आउँछन्। त्यसको 1-2 दिनपछि श्रीमती हराएको र खोजिदिनु पर्यो भन्दै प्रहरी कार्यालयमा निवेदन समेत दिन पुग्छन् र समाज र कानुनको आँखामा श्रीमती घरको रुपियाँ लिएर भागेको भन्ने बनाउन पनि खोज्छन्। उता निवेदन गरेपछि प्रहरी सक्रिय हुन्छ र लक्ष्मी नेपालीको खोज तलासमा लाग्छ र अनुसन्धान गर्दै जाँदा प्रहरीले रमेशतिरै शङ्काको नजर लाउँछ र घटना भएको 25 दिनपछि रमेशलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा खुल्छ यस्तो डरलाग्दो रहस्य। रमेशले प्रहरीलाई दिएको बयानमा श्रीमती मार्नको लागि 10 लाखको सुपारी दिएको र त्यस बापतको 6 लाख रुपियाँ उनीहरूलाई दिइसकेको र अरू बाँकी रहेको बताएको कास्की प्रहरी प्रमुख दानबहादुर कार्कीले बताएका छन्। रमेशले नै बताए अनुसार प्रहरीले घटना भएको जङ्गलमा खोज तलास गर्दा शव सडेर अस्थिपञ्जर मात्र रहेको अवस्थामा फेला पार्छ। घटना भएको स्थानमा भेटिएको सामानको आधारमा शव मृतक लक्ष्मीकै भएको परिवारका अन्य सदस्यले बताएका छन्। शवको पहिचानको लागि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यस घटनाको पूर्ण विवरण भने आउन बाँकी छ। अहिलेसम्मको घटनाको प्रकृति र आरोपीको बयानको आधारमा श्रीमान रमेश नेपालीकै योजनामा घटना भएको आकलन गरिए पनि अनुसन्धान नसकिएकाले यसै भन्ने अवस्था भने छैन। त्यसैले यसको फलोअपमा हामी निरन्तर रहनेछौँ र सत्य तथ्य भिडियो मार्फत दिने नै छौँ। हवस् त, यो भिडियोमा यति नै। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।